सन्दिप लामिछानेज्यूले के भन्नुभएको छ भने मलाई थाहा छ कसले फसाएको छ, म कुरा खोल्छु भन्नुभएको छ नि त।
नामै खोल्छु भन्नु।
उहाँको सानो गिरो छैन क्या, ठुलो गिरो लागेको छ। अब तपाईँको यो जुन सन्दिप लामिछानेजीले भनिसके पछाडि हामी रोकिनेवाला छैनौँ।
त्यो व्यक्तिलाई जिल्ला अदालतले बलात्कारी भनिसक्यो रवि सर, सजाय तोकिसक्यो, 10 वर्ष कैद सजाय
खोयाको बलात्कारी बलात्कारी सिंहदरबारमा छन्, बाबु छोरा सिंहदरबारमा बसिरहेछन्, हतियारा सिंहदरबारमा, अर्जुन त्यहाँ छन्, सन्दिप लामिछाने बलात्कारी भन्ने? सन्दिप लामिछानेलाई रोकेर देखाउनु त अब बाहिर जानलाई खेलै यस्तो यस्तो सुन्नु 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 न सुन्नु होइन, यो त उठ्छ नि त अब कुरा।
अनि रोकिसक्यो त। विश्वकप खेल्ने टिममा उनी छैनन् सर।
साला 12 वर्षका बच्चा बलात्कारी गर्ने खाते बाहिर छन्, ज्यानमारा बाहिर छन्, सुन तस्करी बाहिर छन्, अनि सन्दिप लामिछाने बलात्कारी अरे।
त्यस्तो न्यायाधीशलाई त्यस्तो अपमानजनक शब्द प्रयोग नगर्नु।
चुप लाग्नु। अनि किन 10 वर्ष मुद्दा किन हाल्छु भन्नु? 10 वर्ष मुद्दा किन जिल्लाले लाग्यो?
तथ्य प्रमाण हेर, दियो फैसला,
अनि भोलि पूर्णवेदनले सफाइ दियो भने
त्यहाँ आउला के आधारहरू देखिएला कि
आउला खेलाडीलाई बेच। हेर यो मिडियाहरू, फेरि एक सेकेन्ड।
होइन। बसौँ। रवि जुडाल सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई, विशेष गरी हाम्रो ताजा मिडियालाई,
क्रिकेटर सन्दिप लामिछानेको मुद्दा आज पनि हेर्न नमिल्नेमा राखियो नि त। कसैको मुद्दा आज दर्ता हुन्छ, भोलि फैसला आउँछ। सन्दिप लामिछानेको महिनौ भइसक्यो, पालै आउँदैन। यो के भइरहेको छ?
यो मुद्दा होइन, यो मुद्दामा अब न्यायाधीशले बोलाउन पनि मिल्दैन। जसले उसलाई फसाएको छ, जुन केटी छे त्यसलाई अब रवि लामिछाने गृहमन्त्रीजी हुनुभएको छ, हामीले प्रेसर दिइराखेका छौँ, उहाँलाई पनि थाहा छ। एउटा राष्ट्रियको गहना हुन् सन्दिप लामिछाने भनेको। आज तपाईँको खेलको मैदानमा सन्दिप लामिछाने बिना अधुरो भयो भनेर तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा भाइ बहिनीहरू रुँदाखेरि तपाईँहरूले यो शब्द गर्ने हो? कुनै कस्तो खालको बलात्कार हो यो?
होइन, अदालतले त बलात्कार भनिसक्यो त,
होइन, यो अदालतले बलात्कार भनेको होइन। जुन दिन रवि हाम्रो सन्दिप लामिछानेज्यूले के भन्नुभएको छ भने मलाई थाहा छ कसले फसाएको छ, म कुरा खोल्छु भन्नुभएको छ नि त।
नामै खोल्छु भन्नु।
उहाँको सानो गिरो छैन क्या, ठुलो गिरो लागेको छ। यो ठुलो गिरो दिल्लीतिरबाट लागेको छ, यही आइपिएलको दुश्मन केसले। अब तपाईँको यो जुन सन्दिप लामिछानेजीले भनिसके पछाडि हामी रोकिनेवाला छैनौँ। त्यो व्यक्तिलाई हामी यसरी यसरी बोकाएर नै मारिदिन्छौँ। किनभने सन्दिप लामिछाने भनेको एउटा यो देशको, उनको त टुडी खेलमा, सन्दिप लामिछानेको त टुडी खेलमा लगेर तपाईँको सुनको डोमी बनाएर राख्नुपर्ने हामीले। नरेन्द्र मोदी जस्ताले पनि त्यस्तो तारिफ गरेको व्यक्ति, विश्वले तारिफ गरेको, उसको बलिङ चाहिँ कम्प्युटरले नापेको छ, मलिङ्गाको भन्दा राम्रो बल घुम्छ उसको।
होइन, तर त्यस्तो व्यक्तिलाई जिल्ला अदालतले बलात्कारी भनिसक्यो रवि सर, सजाय तोकिसक्यो, 10 वर्ष कैद सजाय।
खोयाको बलात्कारी बलात्कारी सिंहदरबारमा छन्, बाबु छोरा सिंहदरबारमा बसिरहेछन्, हतियारा सिंहदरबारमा, अर्जुन त्यहाँ छन्, सन्दिप लामिछाने बलात्कारी भन्ने?
अदालतले त भन्यो,
अदालतले खोया भन्छ, मुद्दा दर्ता भएको छ, उसले राखिदिएको छ। के भनेको छ अदालतले?
जिल्ला अदालतले त फैसला गर्यो नि त रवि सर।
जेल जाऊ भन। जिल्ला अदालतमा पैसा खाएको छ, पैसाको खेल भएको थियो, हामीले आन्दोलन गऱ्यौँ, नयाँ नयाँ युवा सिंहदरबारमा छिर्न थाले। अब अहिले हेर्नु त कसरी रोको, के खोला फैसला गर्ने अदालतले सन्दिप लामिछानेलाई? ती अदालतका न्यायाधीशका छोराछोरी कोही खेलाडी होलान्, कोही गायककार होलान्, कोही हिरो होलान्, भोलि तिनका पनि छोराछोरीलाई त्यही गरिदियो भने यसरी नै आएर इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू? गायककारलाई जेल, हिरो हिरोइनीलाई जेल। देशका गहना भनेका देशका नेता हुन्छन्, देशका खेलाडी हुन्छन्, देशका फिल्मी मेकरहरू हुन्छन्, गायककारहरू हुन्छन्, यी हाम्रा गहना हुन् दाजुभाइ है। अब गहनाले पनि गलत गरे भने तिनलाई कारवाही गर्नुपर्छ, संविधानभन्दा माथि कोही छैन। तर यो नाटक लाज शरम छैन हामीलाई। बार बार हामी तपाईँहरू मिडिया, हामीले हाम्रो यही काम हो। इन्टरनेसनलले के भन्छ होला त, बलात्कारी छन् भने फाँसी दिनु नि यी चोरहरूले, हल्लाइराख्नुपर्छ। बलात्कार के त्यत्रो लामो हुन्छ? एक सेकेन्डमा मेडिकल हुन्छ, 2 मिनटमा पक्राउ हुन्छ। बलात्कार के सिधै जेल जाँदैन?
जिल्ला अदालतले 10 वर्ष जेल कैद सजाय तोकिसक्यो त।
ए भगवान, त जिल्ला अदालतले 10 वर्ष कैद थोकेको सन्दिप त बाहिरै छन् त, जेलमा छन्। त्यो एउटा माध्यम प्रक्रियाबाट बदनाम गराइएको मात्रै हो। लगेर हालोस् त जेलमा, यति घुसाइदिन्छन्, बुझ्नुभयो नि? किनभने भोलि तपाईँका पनि छोराछोरी ठुला हुँदैछन्, हाम्रा पनि छोराछोरी ठुला हुँदैछन्। हाम्रा छोराछोरी कोही डक्टर बन्छन्, कोही पाइलट बन्छन्, कोही खेलाडी बन्छन्, कोही गायककार बन्छन्, कोही हिरो बन्छन्, कोही हिरोनी बन्छन्। आफ्नो आफ्नो तरिकाले आएका छन्, आफ्नो आफ्नो तरिकाले नाम चलाउँछन्। नयाँ राम्रा नेता आउनु हुँदैन, ती पनि बलात्कारी, नयाँ हिरो आउनु हुँदैन, ती पनि बलात्कारी, धर्मगुरु पनि बलात्कारी, खेलाडी पनि बलात्कारी भनी यहाँ को छ क्या यस्तो सिकारी चाहिँ यस्ता मुद्दा हाल्न लाउने? यी त अत्याचार भयो नि त।
भनेपछि एउटा गिरोह नै लागेको छ सन्दीप लामिछानेलाई फसाउनलाई।
भने त कृष्ण भगवान पनि बलात्कारी भए, शिव बाबा पनि बलात्कारी भए, गौतम बुद्ध पनि बलात्कारी भए। यिनले त आज गौतम बुद्ध रहेछन् भने बलात्कारी बनाउने रहेछन्, रामलाई पनि यिनले बलात्कारी बनाउँछन् भन्न थालेका छन् त। भने यो थुतुनोले जे पनि बोलेर हुँदैन, बुझ्नुभयो नि? अदालतले न्याय जेल हालेको छ पूर्णावेदनमा त त्यो एउटा नाटक हो। सन्दिप लामिछानेलाई रोकेर देखाउनु त अब बाहिर जानलाई खेलै यस्तो यस्तो सुन्नु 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 न सुन्नु होइन, यो त उठ्छ नि त अब कुरा।
भने रोकिसके त विश्वकप खेल्ने टिममा उनी छैनन् सर।
अहिले भन्ने तपाईँहरूले भन्ने बित्तिकै हुन्छ, घेराउ हुन्छ, रुस्टम घेराउ हुन्छ, सिंहदरबार घेराउ हुन्छ, गृहमन्त्री घेराउ हुन्छ, मजाक हुन्छ यहाँनिर। सन्दिप लामिछाने बलात्कारी हो भने लगेर फाँसी दिनु नि, पल्सा हो भने लगेर फाँसी दिनु, धर्मगुरु हो भने फाँसी दिनु। मेन साला 12 वर्षका बच्चा बलात्कारी गर्ने खाते बाहिर छन्, ज्यानमारा बाहिर छन्, सुन तस्करी बाहिर छन्, अनि सन्दिप लामिछाने बलात्कारी अरे, रवि लामिछाने बलात्कार, लामिछाने आउनै हुँदैन त्यसमा।
भनेपछि लामिछानेहरूलाई फसाइरहेको छन्, गिरोह लागेको।
अनि के खोया गरेका छन् त? रविलाई गृहमन्त्री बनाएको छ, मिडिया भ्रष्टाचारी भन्दै हिँड्छन्।
होइन, सन्दिप लामिछानेलाई फसाउनु पर्ने के कारण छ त रवि सर? म त कारण केही देख्दिनँ त।
किन त्यस्तो कुरा गर्नुहुन्छ? कुनै सुन्नु, इन्डियाले कुनै पनि हालतमा नेपालमा कुनै पनि चिज नाम चलेको देख्न चाहँदैन, बुझ्नुभयो नि तपाईँले?
उनी त एउटा साधारण खेलाडी हुन्।
यहाँको खेल होइन यो, यो यहाँको खेल होइन।
होइन, अघि फेरि तपाईँ नरेन्द्र मोदीले सन्दीपको नाम लियो भन्नुहुन्छ, अहिले इन्डियालाई नै लगाउनुहुन्छ आरोप।
फेरि म के भन्दैछु, नरेन्द्र मोदीले पनि सम्मान, त्यही सम्मान दियो र विश्वले देखेर त डा लागेर सन्दिप लामिछानेलाई बलात्कार केसमा लगाए त। नभए एउटी केटी होटलमा आउनु अनि चुवाचो जोड्नु, इन्जोय लिनु अनि बलात्कार भनेर हाल्नु। तपाईँहरू मिडियाहरू के भन्नुहुन्छ भने रविजी तपाईँ यस्तो भन्नुहुन्छ भनेर तपाईँहरू अराजकता किन कुरा सोध्नुहुन्छ? तपाईँको घरमा अर्थात् तपाईँ कुनै होटलमा हुनुहुन्छ, एउटी ओथारे आइमै आई महिला आई, त्यो आएर तपाईँलाई चाहिँ तपाईँसँग सेक्सुअल गरी मोज गरी अनि आएर पुलिसले आएर मलाई बलात्कार गरो भन्दा बलात्कार हुन्छ त्यो केस?
हुँदैन।
बलात्कार भनेको त जस्तो अस्ति हाम्रो चितवनको घटना भयो, जस्तो हाम्रो निर्मला पन्त घटना भयो, यो त यस्तालाई त सिधै लगेर यिनीहरूको त अचाइनामा लगेर काटिदिनुपर्छ, त्यो हो बलात्कार भनेको, बुझ्नु भएन?
भनेपछि नेपाली क्रिकेट माथि आउने देखेर चाहिँ सन्दिप लामिछानेलाई फसाइयो भन्ने तपाईँको निष्कर्ष हो?
अनि फसाइएको, अनि नफसाएको भए, मैले आज मात्रै बोलेको नफसाएको भनेर, नफसाएको भए त बलात्कारी त जेल जान्छ नि त। यो हो चाहिँ के?
होइन, उच्च अदालतले त फैसला गर्नु छ, जेल जाने सम्भावना कायमै छ रवि सर।
खोयाको उच्च अदालतले फैसला गर्छ, हावा कुरा गर्नुहुन्छ त जिल्लाले 10 वर्ष हान्यो भने उच्चले सच्याउन मिल्छ? त्यसो भने त जिल्लाको न्यायाधीशले जेल हालो, किन हान्यो यो चोरले 10 वर्ष जेल?
होइन, उच्च जिल्लाकै फैसला सदर हुन सक्छ नि त उच्चमा पनि।
त जिल्लाको फैसला सदर भयो भने त्यतिखेर कुरा गरौँला, त्यो ठिक छ। तर जिल्लामा 10 वर्ष हानेको छ र पूर्णावेदनले फेरि सफाइ दियो भने त नि हामी यो जिल्लाको अदालतको न्यायाधीशलाई जुत्ताको माला लगाइदिन्छौँ।
होइन, त्यस्तो न्यायाधीशलाई त्यस्तो अपमानजनक शब्द प्रयोग नगर्नु।
चुप लाग्नु। अनि किन 10 वर्ष मुद्दा किन हाल्छु भन्नु? 10 वर्ष मुद्दा किन जिल्लाले लाग्यो?
तथ्य प्रमाण हेर, दियो फैसला,
अनि भोलि पूर्णावेदनले सफाइ दियो भने
त्यहाँ आउला के आधारहरू देखिएला कि
आउला खेलाडीलाई बेच। हेर यो मिडियाहरू, फेरि एक सेकेन्ड म उठेर बोलेर तपाईँहरूले मेरो सुन्नु, तपाईँहरूले मेरो इन्टरभ्यू लिँदाखेरि म आएपछि तपाईँहरूले सोधेपछि हामीलाई पनि टेन्सन हुन्छ, हाम्रा पनि छोराछोरी छन्।
होइन। बस्नु बस्नु, उठेर क्यामेरामा देखिँदैन, क्यामेरामा देखिँदैन।
तपाईँहरू सोद्धाखेरि कसरी सोध्नुहुन्छ?
तपाईँको यो मोटो पेट मात्र देखिन्छ क्या उठ्दाखेरि, तपाईँको पेट 6 महिनाको गर्भवती जस्तो छ।
कसरी मेरो मोटो पेट छ, प्रचण्डको जत्रो छ, ओलीबाको जत्रो छ, सेरेको जस्तो कहाँ छ? है देखा देखा पेट सिक्स प्याक छ, हेर हेर हल्ला गर्छौ तिमीहरू हावा तालमा गरेर दुनियाँ मान्छेलाई मार्ने बुद्धि गर्छौ। त मैले भन्न खोजेको जिल्लाको न्यायाधीशले 10 वर्ष मुद्दा हालेपछि पूर्णावेदन अदालतले सफाइ दियो भने
दियो भनेको कुरा नगर्नु, जेलै हाल्यो भने चाहिँ नि त त्यसो भए
त्यो जेलै हाल्यो भने त त्यतिखेर गरौँला।
हो। यो पनि त्यतिखेरै गरौँ न, अहिले नगरौँ, प्रश्न सिधै हुनु।
तपाईँको प्रश्नको अनुसार चाहिँ मैले गरेको। तपाईँले के सोध्नुभयो? जिल्लाले 10 वर्ष मुद्दा हाल्यो भने पूर्णावेदनले फैसला गर्यो भने त जिल्ला पनि त त्यही न्यायाधीश त्यही कानुन पढेको हो नि त, हो कि होइन भन्नु त ल? भने जिल्लाले चाहिँ न्यायाधीशले चाहिँ 10 वर्ष कैद हान्ने भने पूर्णावेदनले सफाइ दियो भने त कसैको लाइफ ड्यामेज भएन? त्यो भन्न खोजेको मैले
होइन, त्यति त्यो बेलाको कुरा त्यति बेलै गरौँ क्या रवि सर, अहिले नगरौँ।
हो। त्यही तपाईँले निकालेर मैले भनेको।
अहिले नेपाली टिम विश्वकप खेल्न अमेरिका उडिसक्यो, सन्दिप लामिछाने यहीँ घरमा सुतेर बसिरहेका छन्।
सुन्नु, नेपाली हाम्रो नेपालको क्रिकेटको टिम भनेको बडा विषादी छ। यो कुरा श्रीलङ्काको खेलमा पनि हामीले थाहा पायौँ। सुन्नु, बुझ्नुभयो नि?
होइन, साधारण छ यतिको खेल त जसले पनि खेल्छ रवि सर।
चुप्पा लाग्नु है। फेरि यिनलाई खान दिनु पर्यो।
सन्दिप जस्तो खेलाडी त भारतको गल्ली गल्लीमा हुन्छ।
चुप लाग्नु, गल्ली गल्लीमा खोया हुन्छ, धुलो चटाइदिएर आएको छ सन्दिप लामिछानेले। गल्ली लाज लाग्दैन? गल्ली गल्लीमा हुने भए प्रत्येक 20-20मा किन छनौट गर्छ त? हावा कुरा नबोल्नु क्या तपाईँहरू,
होइन, तपाईँलाई क्रिकेटको सी पनि थाहा छैन रवि सर, के भएर हो तपाईँ?
चोपा लाग्नु तपाईँ यता, यहाँ सुन्नु यता, चोपा लाग्नु र यता।
सन्दिप बाहेक दुनियाँमा धेरै खेलाडी नेपालमै पनि छन्।
अब खेलाडी सन्दिप भन्दा राम्रा क्रिस गेल छन्, तर क्रिस गेलको र सन्दिप लामिछानेको मिल्छ? उनीहरू भनेका 20-20का खेलाडी हुन्। हाम्रो सन्दिप लामिछाने भनेको वान डेको स्पेसल खेलाडी हुन्। किन उनको बलर पनि राम्रो छ, उनको ब्याट पनि राम्रो छ, रेस पनि राम्रो छ, एभरेज पनि राम्रो छ, होइन? जुन हातको एउटा कम्प्युटरले नाप्दा पनि क्लियर छ, बुझ्नुभयो नि तपाईँले? त मलिङ्गाको जस्तो यस्तरी हान्छ, हावा कुरा गर्नुहुन्छ। आफ्नो आफ्नो खेलाडी आफ्नो आफ्नो तरिकाले, वार्सन आफ्नो तरिकाले नाम कमाएको छ, वार्नरले, विराट कोहलीले, क्रिस गेलले, वार्सनले, होइन, पोलार्ड्सले, सबैले गरेका छन्, आफ्नो आफ्नो तरिकाले गर्छ नि त।
एक दुईजना खेलाडीको नाम कण्ठ गर्न आउनुभएको रहेछ आज। होइन, एउटा कुरा, एक दुईजना खेलाडीको नाम कण्ठ गर्न आउनुभएको आज।
अब तपाईँ एउटा कुरा भन्नु, हाम्रो माइला जय प्रधान र सन्दिप लामिछानेको हाइट पनि उत्रै छ, सुन्नु यता, जस्तो उसको कस्तो राम्रो खेल छ त्यस्तै सन्दिप लामिछानेको पनि हो, बुझ्नुभयो नि तपाईँले? अनि तपाईँहरू चाहिँ
होइन, मलाई त त्यस्तो लाग्यो, मलाई त सन्दिप लामिछाने साधारण लाग्छ।
त्यही डारिस गरेर अनि सन्दिप लामिछानेलाई फसाइयो, अगाडि नबढोस्, यसले यस्तो गरो भनेर चाहिँ नजर लगाइयो। अब मैले के भनेको छ भने, किनभने हामीलाई आज त रविजीको छ नि त, अब रविजीले के गर्नु पर्यो भने यस्ता केसहरू धेरै छन्, यी केसमा ती लेडिजलाई पनि झिकाउनु पर्यो। अनि सन्दिप लामिछानेज्यूले बार बार भन्नुभएको छ मलाई फसाइएको छ, ती व्यक्ति म चिन्छु भन्नुभएको छ।
नाम निकाल्नु पर्यो नि त, फेसबुकमा लेखेर मात्र हुन्छ, सार्वजनिक गर्नु पर्यो क्या रवि सर।
अब एकछिनमा मेरो कुरा अब हेर्न बोल्नै दिँदैन, एकछिन बोल्न त दिनु, म त्यही त कुरा गर्दैछु। त उहाँले राम्रो व्यक्तिले एउटा न्याय तरिकाले सुशासन दिइसकेपछि त्यो सबै कुरा टेबलमा क्लियर हुन्छन्। एउटा उनको त अब सबै पहिलेदेखि मुजुल्का उठाएको छ, कहिले उहाँको नगरकोटको पनि कुरा आएको छ, हो कि होइन? धेरै कुराहरू आएका छन्, धेरै लेडिजहरू पनि आज लेडिजहरू बौलाउँदैछन् सन्दिप लामिछानेलाई किन यसो गरेको भनेर आज लेडिजहरू बौलाउँदैछन्। त्यो हिसाबले गर्दा म चाहिँ तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने सन्दिप लामिछाने भनेको 3 करोड नेपाली जनताको गहना सहित विश्वमा हाम्रो नेपाललाई चिनाउने व्यक्ति हुन् क्या। हामीले मजाक गर्नु हुँदैन।
होइन, गहना भन्दैमा गलत गर्नेलाई त कडा बनाउनु पर्यो नि त।
त गलत गर्नेलाई त सुन्नु न, गलत गर्नेलाई त आफ्नै घरको बाउ किन नहोस्, उसलाई पनि ठोक्नुपर्छ। मैले त्यो भनेको होइन।
होइन, अनि यो सम्पूर्ण कुरा अदालतलाई फैसला गर्न दिनु, तपाईँ किन आफै न्यायाधीश जस्तो फैसला सुनाउनु हुँदैछ?
यस मैले तपाईँ सुन्नु यता, फेरि मेरो कुरा सुन्नु, यता सुन्नु, जनताभन्दा तलै हुन्छ क्या अदालत पनि, बुझ्नुभयो नि?
तपाईँ को हो?
हामी सुन्नु न यता, हामी सुन्नु, हामी आफ्नो अधिकार हामीले बोल्न पाउँछौँ।
अदालतको फैसला गर्ने काम अदालतको, तपाईँको होइन।
तपाईँहरूले बोलाउनु भयो, तपाईँहरू संविधानको दायराभित्र बसेर मेरो इन्टरभ्यू लिनुहुँदैछ, म पनि तपाईँहरूको सवालको जवाबलाई संविधानको दायराभित्र बसेर मैले कसरी दायरा नाने?
होइन तर तपाईँले दायरा नाङ्नु हुँदैछ, तपाईँले निर्दोष, सन्दिप निर्दोष कसरी भन्नुहुन्छ तपाईँ?
त निर्दोष नभए त ऊ बलात्कारी थियो भने कति वर्ष भयो मुद्दा चलाएको? बलात्कारको केस 10 वर्ष लाग्छ।
1.5-2 वर्ष।
एक दिन मेडिकल हुन्छ, अर्को दिन मान्छे जान्छ जेल, मेडिकल गर्दा थाहा हुँदैन। अनि फेरि बलात्कार, एउटा केटाले एउटी केटीलाई बलात्कार, कुनै पनि माइकालालले भन्न सक्दैन कि एउटा केटाले एउटी केटीलाई बलात्कार गर्न सक्छ भनेर। हावा कुरा बोल्नुहुन्छ तपाईँहरू, आउने मोज मस्ती गर्ने, अब युवा विश्वमा नाम चलेको लोभिहाल्छ नि फेन्सहरू, अनि हावातालमा फसाइदिने।
होइन, बलात्कार जस्तो संवेदनशील कुरालाई तपाईँ यसरी मजाक नउडाउनु।
एकछिन है, मेरो पुलिसबाट फोन आयो, एक सेकेन्ड। हेलो,
उहाँको आज केही मुद्दाहरू,
हजुर नमस्ते नमस्ते, हजुर हजुर हजुर, म यहाँ अलिकति इन्टरभ्यूमा थिएँ अनामनगरमा, अघि फोन गर्नुभएको थियो, त्यो फोटोकापी, नागरिकताको फोटोकापी मेरो फेसबुकमा एड गर्नु न, म पठाइदिन्छु। ए म त उता उहाँ त्यो हाम्रो अर्कै केस थियो त्यो।
उहाँको ऋणीको फोन आइरहेको, उहाँको
तपाईँ मेरो वडाको कार्यालयको सचिव हो त तपाईँले मलाई किन फोन गर्नुभएको भन्नु त, म इन्टरभ्यूमा छु। मेरो विषयमा उहाँ पूर्णावेदन सर्वोच्च अदालत, जिल्ला अदालत, टेकु हजारतिर मुद्दा छन्, बालेनसँग छन्, सुनिता डङ्गलसँग छन्, सबै त्यहाँ जग्गा रोका गरेको मैले आएर वडा अध्यक्षज्यूलाई दिइसकेको छ। तपाईँहरू मलाई किन टर्चर दिनुहुन्छ भन्नु त?
अर्को कुरो
मैले सुनिसकेँ, तपाईँ फोन राख्नु, म तपाईँको वडामै आउँछु, तपाईँ टेन्सन नगर्नु, म तपाईँको वडामै आउँछु, तपाईँ टेन्सन नगर्नु। म तपाईँलाई पहिला महानगर जान्छु अनि म बालनजीबाट म तपाईँहरूलाई फोन गराउँछु। यो मजाक भयो, बुझ्नुभयो नि?
तपाईँहरूले म माथि मानव अधिकार हनन गरेको छ। बार बार कहिले लेडिजले फोन गर्ने, कहिले कहाँबाट फोन गर्ने, मुद्दा पूर्णवेदनमा छ, चेक लगेर बाउन्स भएको छ, जग्गा रोक्का भएको छ। तपाईँहरूले मलाई किन बार बार टर्चर दिनुहुन्छ भन्नु त?
टर्चरको कुरा होइन, मैले पहिलो त
होइन होइन, मलाई 10 चोटि फोन आउँछ दिनको, कुनै 26 को लाइनबाट आउँछ, कहिले लेडिज बोल्छन्, कहिले एमालेको नेता हुँ भन्छन्, यही नम्बरबाट फोन आउँछ नि, यही 26 नम्बरबाट मलाई।
अनि तपाईँ यहाँ वडा कार्यालयमा आउनुहुन्न?
मैले वडा कार्यालयमा गएर हाम्रो अदालतमा उहाँले मुद्दा हालेपछि महानगरको कागज ल्याएर वडा अध्यक्षज्यूलाई सबै थोक रोक्का भएपछि मैले सबै फाइल त्यहीँ दिएको छु।
अनि त्यो दिनु न त, कहाँ छ त खै त्यो
अनि वडा अध्यक्षज्यूलाई सोध्नु न, मैले त्यही छोडेर आएको छु त।
वडा अध्यक्षज्यूले फोन गर्न लाउनु भएको हो मलाई।
अनि त्यही त भनेको त, तल त्यो जहाँ तपाईँहरूको चाहिँ फाइल जम्मा गर्नुपर्छ त्यही दिएको छु त, अध्यक्षज्यूको साइन गराएर सबै दिएको छु त मैले।
त्यही त नि के भयो यहाँ वडा अध्यक्ष आउँदा के हुन्छ, तपाईँको कुराहरू राख्नु तपाईँ।
मेरो कुरा त महानगरमा राखेको छ, अदालतमा छ, चलिराखेको छ त मुद्दा।
अनि यहाँ किन उजुरी परिरहेको छ त भनेको होइन,
अनि मलाई त्यो त्यहाँबाट त तपाईँको सुरुदेखि नै फोन आउँछ, कहिले कुन लेडिजले फोन गर्नुहुन्छ, कहिले म
मैले पहिलोचोटि गरेको छु भनेको तपाईँ, म यहाँ कार्यालयको जिम्मेवार मान्छे हो।
ए 26 यो तपाईँको यो मोबाइल नम्बरबाट होइन, जुन 26 ल्यान्डलाइनको नम्बर छ नि त्यहाँबाट मलाई बारम्बार फोन आएको छ। अनि मैले बुझाउँदा ए सरी सरी भन्छन्, फेरि राख्छन्, फेरि गर्छन्।
मैले हजुरलाई अत्यन्तै सम्मानपूर्वक फोन गरेको छु, यो फोन रेकर्ड गरेको छु मैले।
मैले पनि तपाईँको मिडियामै रेकर्ड गर्दैछु, म मिडियाको अगाडि छु, तपाईँ त मोबाइलमा गर्नु हुँदैछ, म त मिडियाको अगाडि रेकर्ड हुँदैछ तपाईँको आवाज।
एकचोटि वडा कार्यालयमा आएर आफ्नो कुरा राख्नु न।
होइन, मैले त्यहाँ किन आउने, तपाईँको म अदालतमा छु, त्यही केसमा महानगरमा छु, पूर्णवेदनमा छु, सबैतिर भ्याइराखेको छु त। एउटा मान्छेको मुद्दा 55तिर हुन्छ भनिया।
तपाईँको कुन केस हो मलाई थाहा छैन नि त।
केस भनेको लेनदेन हो, उहाँको घरमा म बसेको, उहाँको नाममा पसल दर्ता छ, हाम्रो लेनदेन हो, जग्गा रोक्का गरेको छ मालबाट। अनि त्यत्रो सरकारी निकायबाट मैले गरेपछि तपाईँहरूले मलाई बार बार बोलाउनुहुन्छ, अनि के भन्ने मैले?
बार बार होइन, मैले पहिलोचोटि फोन गर्नु
होइन हजुर, यो 26 नम्बरबाट चाहिँ मलाई फोन धेरै आउँछ भन्न खोजेको क्या।
होइन, यहाँ निवेदन परेपछि हजुरलाई फोन त गर्नु पऱ्यो नि त।
होइन, मलाई गर्नुहुन्छ कि तपाईँले, तर मैले वडा अध्यक्षज्यूलाई भेटिवरी अनि त्यो पत्र हुन्छ नि महानगरबाट पठाएको त्यो दिइवरी, पैसा तिरिवरी, तल त्यो ओलतिर वडा अध्यक्षज्यूले यहाँ गएर जम्मा गरिदिनु भनेर त्यहाँ लाइन बसेर त्यो पत्र जग्गा रोक्का गरेको पत्र सबै त मैले त्यहाँ दिएको छु त।
ल ठिकै छ, त्यसो भएदेखि आज हजुर आउनुहुन्न, आज
म भ्याउँदिनँ, म तपाईँको वडामा म भोलि आउँला, पर्सि आउँला, भ्याउने बित्तिकै आउँला, म तपाईँहरूलाई बुझाइदिउँला, म सबै फाइल लिएर आइदिन्छु तपाईँहरूलाई है, सबै फाइल ल्याइदिन्छु।
ल लिएर आउनु।
ल ल ल ल,
ओहो रवि सर, तपाईँ विरुद्ध के मुद्दा हो यस्तो?
यो मुद्दा होइन, त्यस्तो होइन फेरि हो मिडिया दाजुभाइहरूको यही हो।
अन्तर्वार्ता हुँदा हुँदै हामी मुद्दाकै कुरा गर्दैछौँ, तपाईँ विरुद्ध पनि मुद्दा उजुरी वडामा
सुन्नु सुन्नु सुन्नु, त्यस्तो होइन होइन, यस्तो कुरा नगर्नु। म अहिले भर्खर कहाँबाट सुन्नु, म तपाईँहरूले इन्टरभ्यू बोलाउँदा म अदालतबाट आउँदै थिएँ, म यही केस त हो नि मेरो, जुन मलाई मुद्दा होइन क्या, मेरो चेक छ, जग्गा रोक्का अदालत कानुनले गरिदिएको छ, कानुनले हेर्ने हो नि त।
के हो त, अलिकति बताइदिनुहोस् न। तपाईँ विरुद्ध पनि केस? ए भनेपछि यो लेनदेनको केस हो यो।
हो त्यो त्यसरी। अनि अब त्यो दिने मान्छे त पागल हुन्छन् नि त।
ए त्यस्तो
अनि कहिले अब नयाँ डिएसपी आउँछ त्यसलाई फोन गर्न लाउँछन्, कोही ओडा सचिव आउँछ त्यसलाई फोन गर्न लाउँछ, यहाँ पावर चल्छ नि त। अनि यहाँ रविरत्न चुडाललाई पावर देखाउनेलाई त देख्नु भएन, मिडियाका अगाडि छु म, बुझ्नुभयो नि। जे पनि गर्छ रवि चुडाल निष्पक्ष छ, आइएम देश प्रेमी।
होइन, हामी मुद्दाकै कुरा गरिरहेको थियौँ, तपाईँलाई पनि मुद्दा भनेर ट्याक्कै फोन आयो, उजुरी परेछ,
म होइन होइन मुद्दा होइन, म पनि त्यही होइन, म पनि त्यही सन्दिप लामिछाने जस्तो, म पनि एउटा सेलिब्रेटर भएको छु, मलाई जनताले माया गर्नुभएको छ होइन। मलाई यस्तो कुरामा तपाईँहरूले धेरै यो गर्नु पर्दैन, एउटा कानुनको कुरा हो। ठ्याक्कै यहाँ बस्दा बस्दै फोन आयो, अब तपाईँहरूले रेकर्ड गर्नुभएको छ, हाल्ने नहाल्ने तपाईँहरूको कुरा हो।
हाल्न पाइयो नि।
पाइयो मजाले, सरकारी निकायबाट फोन आएको छ, हामीले बोल्ने अधिकार बोलेको छ, हाल्नु न मजाले। तपाईँहरू त छ नि हाम्रो इन्टरभ्यू लिने होइन, हामीलाई लिएर तपाईँहरू पसल पसलमा चौधरी ग्रुपको चाउचाउदेखि लिएर महानगरदेखि लिएर स्थानीयदेखि लिएर पुलिस चौकीदेखि लिएर तपाईँको गाउँ गाउँ बस्ती बस्ती तपाईँहरूले हामीलाई लिएर हिँडाउनु पर्छ। अत्याचार भएको छ यहाँ, अन्यायमा छन् नेपाली जनता, यहाँ सानालाई ऐन छ, ठुलालाई चैन छ। त्यो हिसाबले गर्दा रविरत्न चुडालको जन्म भएको हो। मिस्टर रविरत्न चुडाल छ नि, यी चिजमा छ नि, छाती ठोकेर बोल्छ। किन बोल्छ भने यो देशलाई माया गर्छ रवि चुडालले, यो माटोलाई।
माया गर्छ र नेपाली जनताको हितमा बोल्छ, 3 करोड नेपाली जनताको हितमा, बुझ्नुभयो नि? र मैले तपाईँहरूले मलाई जसरी इन्टरभ्यू दिनुहुन्छ, म बार बार रोइराखेको छु, हामी लुटिराखेका छौँ। आजको दिनमा मैले सोचेँ कि जनताको चेतना आयो भने, जनताको चेतना आएन भने त फाइदा त भाइ नेताले उठाउँछन्। यो चाहिँ हामी जनताले बुझ्न जरुरी छ। हस्, यति भन्दै 3 करोड नेपाली जनता र हाम्रा मिडिया दाजुभाइबाट बिदा माग्छु। Thank you.
Thank you so much.